उपदेश चाहिँ यीशुले प्रचार गरेको सबभन्दा लामो प्रचार हो। इनफ्याक्ट यीशुले 3 दिनसम्म प्रचार गर्नुभयो। यो डाँडाको उपदेश कति लामो समयसम्म प्रचार गर्नुभयो बाइबलले कहीँ पनि लेखेको छैन। तर इनफ्याक्ट तपाईँले हेर्नुभयो भने चाहिँ 5 अध्यायदेखि सुरु भएको यो चाहिँ 7 अध्यायसम्म चाहिँ पुरा डाँडाको उपदेश भरिएको छ। अनि यो डाँडाको उपदेशमा तपाईँले विभिन्न विषयहरू देख्न सक्नुहुनेछ, जो चाहिँ यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ को चाहिँ आशिषित व्यक्ति हो त? अनि यीशुले के भन्नुभयो? तिमीहरू पृथ्वीको नुन हो, ज्योति हो। अनि बाइबलले भन्छ छोटो नाम हुनु हुँदैन। अनि बाइबलले भन्दछ कसैले 1 माइल जाउँ भने दोस्रो माइल पनि जाने व्यक्ति हो, के भो भनेर यीशुले डाँडाको उपदेशमा बताउनु भयो। यीशुले शिक्षा दिनुभयो कि शत्रुलाई प्रेम गर, यस्तो असल काम गर कि अन्य जातिले देखेर परमेश्वरलाई महिमा दिएको होस्। प्रभुले प्रभुको प्रार्थना सिकाउनु भयो, फास्टिङको बारेमा सिकाउनु भयो। अनि धन सम्पत्ति चाहिँ पृथ्वीमा भन्दा ज्यादा चाहिँ स्वर्गीयमा धन सम्पत्ति थुपार्नका लागि यो डाँडाको उपदेशमा प्रचार गर्नुभएको छ। अनि यीशुले प्रचार गर्नुभएको छ कि आँखा नै मानिसको शरीरको लागिलाई चाहिँ जो के हो, उसको लागिलाई चाहिँ बत्ती हो, ल्याम्प अफ the body. अनि यीशुले प्रचार गर्नुभयो कि कसैले पनि दुईटा मालिकको सेवा गर्न सक्दैन। तर जसै तपाईँले मत्ती 6 अध्यायको 25 देखि लगेर 31 र 32 सम्म आउनुहुँदछ, यीशुले एउटा कुरामा धेरै जोड दिनुहुँदछ। सबैले यसरी देखाउनुहोस् त, एउटा देखाउनुहोस् त, सबैले के अरे एउटा देखाउनुहोस् त, एउटामा के अरे यसरी भन्नु त, खानु भन्नुहोस् त, दोस्रोमा यसरी देखाउनुहोस् त, पिउनु भन्नुहोस् त, अनि तेस्रोमा चाहिँ लाउनु। हेर्नुहोस् है, तर यीशुले यो तीनवटा कुरालाई एड्रेस गर्दै भन्नुभयो। के भन्नुभयो भन्दाखेरि के खाउला, के लाउला, के पिउला भनेर के नगर, के नगर, सबैले भन्दा चिन्ता भन्नुहोस् त। अनि यो संसारमा मान्छेले चिन्ता गर्ने भनेको यही कुरोको लागि हो, भोलिको लागिलाई के छ, के खाउला, यो त अलिकति साइडमा राख, अमेरिकामा त खाउला पनि त्यति हुँदैन, के लाउला चाहिँ हुन्छै हुन्छ यहाँ। अब अर्को पालि अर्को हप्ता यहाँ एनिभर्सरी छ, एक महिनादेखि दिदीबहिनीहरूलाई टेन्सन भयो, मेरो त अहिलेसम्म नै लुगा छैन, के लगाउँ के लगाउँ, थपक्क जे भेटाइन्छ त्यही लगाइन्छ। दाजुभाइहरू धेरै पटक लुगाको लागिलाई चिन्ता नगर्दा पनि आयु चाहिँ बाँचेको छ है, आयु चाहिँ बाँचेको छ। तर यहाँ यीशुले के भन्नुभयो भन्दाखेरि खाउला, पिउला र लाउनका लागिलाई चाहिँ के नगर, चिन्ता नगर। अनि यीशुले के भन्नुभयो भन्दाखेरि तिमीहरूले हेर त त्यो के अरे त्यो पानीमा भएको लिली फुललाई हेर त, त्यो नदीमा भएको लिली फुललाई हेर त, परमेश्वरले त्यसलाई पहिराइदिनुहुन्छ। यदि परमेश्वरले त्यसलाई पहिराइदिनुहुन्छ भने के तिमीहरूलाई पहिराउनुहुन्न र? यीशुले यसरी प्रचार गर्नुभयो। जसै 31 पदमा उहाँले आउनु हुँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यसकारण के खाउला, सबैले भन्दा खाउला, हेर्नुहोस् है, के पिउला, अनि यहाँ के पहिरौँला भनेर फिक्री नगर। मण्डली हेलो, फिक्री गर्नु पाप हो। त्यो पनि खानुको लागिलाई, पिउनुको लागिलाई, लाउनका लागिलाई। खोज्नुहोस् नखोज्नुहोस् भनेको होइन ड्रेस। जानुहोस् नेपाली दोकान, इबे जानुहोस्, के अरे विस जानुहोस्, एमाजोन जानुहोस्, नेपालबाट ड्रेस ल्याउनुहोस्, इन्डियाबाट ल्याउनुहोस्, जहाँबाट पनि ल्याउनुहोस्, तर फिक्री चाहिँ नगर्नुहोस्। किनभने जुन दिन तपाईँले लुगाकै लागिलाई धेरै मोबाइलमा टक ट्याक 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 पाइएन त, पाइएन त, पाइएन त भन्न थाल्नुहुन्छ नि, त्यतिखेर तपाईँले के गर्न थाल्नुहुन्छ? पाप गर्न थाल्नुहुन्छ। अनि यही त यीशुले के भन्नुभयो? खानुको लागिलाई, पिउनुको लागिलाई र पहिरिनुको लागिलाई के नगर, के नगर दाजुभाइहरू? चिन्ता नगर। अहिले त पहिला पहिला दिदीबहिनीहरूले मात्रै चिन्ता गर्थे, अब त दाजुभाइहरूले पनि चिन्ता गर्छ। कति बुढीले मात्रै लाउँछ, म पनि लाउँछु नि नयाँ नयाँ त म पनि लाउँछु नि भनेर दाजुभाइहरूले पनि चिन्ता गर्न थालेको छन्। तर अब हेर्नुहोस् है, चिन्ताको कुरोलाई मेटाउनु छ भने चाहिँ नि मान्छेलाई खानुको लागिलाई, पिउनुको लागिलाई, पहिरिनुको लागिलाई चिन्ता त छ मान्छेलाई, तर यीशुले के भन्नुभयो? सबैले भन्छ तर। अब हेर्नुहोस् है, मान्छेलाई चिन्ता छ, छ कि छैन भन्नुहोस् त? तपाईँ यहाँ पो अहिले एकदम भोलि के लाउँ, अर्को पालि के लाउँ, कुन चाहिँ साडीले सुहाउँछ, अहिलेदेखि नै तपाईँ यस्तो गरेर बटार्दै ऐनामा हेरिरहनु भएको छ। कति टेन्सन छ, कति फिक्री छ। फिक्री त छ होला, के लाउँला, के खाउँला, के पिउँला भन्ने कुरो छ होला। तर यीशुले के भन्नुभयो भन्दाखेरि सबैले भन्छ तर, सबैले भन्छ तर।
अब के भन्नुभयो यीशुले 33 पदमा? तर पहिला उहाँको राज्य, उहाँ भनेको चाहिँ यीशुको राज्य, परमेश्वरको राज्य। सबैले मसँग भन्नु आमेन। र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक भनेको चाहिँ के खाउला, के पिउला, के पहिराउला, तिमीहरूको लागि के हुनेछ? थपिनेछ। के हुनेछ? थपिनेछ। सबैले मसँग भन्नु न आमेन। हाम्रो परमेश्वर थप्नुमा माहिर हुनुहुन्छ, तर थप्ने मौकै पाउँदैन। तपाईँ नै ट्याक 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 यो पाइन्छ त्यो पाइन्छ चिन्ता गरेर बस्छ। अनि जो मान्छेले धेरै चिन्ता गर्छ नि, प्रभुले त्यो व्यक्तिलाई के गर्ने हुन्छ थाहा छ? त्यो व्यक्तिको बारेमा थप्ने प्रक्रिया चाहिँ बन्द हुन थालिहाल्छ। अब फेरि हाम्रो मणिराज भाइले पुरानो चर्चमा बोल्नु भएको थियो, खाउला नाउला लाउनुको लागिलाई पिउनुको लागिलाई चिन्ता नगर भनेको छ, फेरि प्लानिङ नगर भनेको चाहिँ भनेको छैन नि। फेरि प्लानिङ गर्नुपर्छ। प्लानिङ गरेन भने याद गर्नुहोस्, तपाईँको समय यस्तो बर्बाद हुन्छ। टक्कै एउटा ड्रेस लगाउँछ, यो पनि भएन, अब यो पनि भएन, 12 बजीदेखि 4 बजीको सेवा 4 घन्टा त ड्रेसले नै लगिदिन्छ। प्लानिङ गर्नुपर्छ ताकि 3.5 घन्टा बाँच्छ पो, समय बाँच्छ। प्लानिङ गर, तर चिन्ता चाहिँ नगर। सबैले मसँग भन्नु न आमेन। सबैभन्दा पहिला के को खोजी गर अरे? सबैले भन्नु न, के को खोजी गर? चिन्ता छ? चिन्ता छ? यदि छ भने पनि नि यसको सबभन्दा राम्रो समाधान के हो थाहा छ? चिन्ता छ भने पनि खाउँला पिउँला र के पहिरौँला भन्ने मान्छेले चाहिँ के गर्नुहुन्छ? थपक्कन फर्केर, तर सबैले भन्छ तर चिन्ता छ, तर यीशुले के भन्नुभयो? अब परमेश्वरको राज्यको खोजी गर। हालेलुया। के को खोजी गर अरे? परमेश्वरको राज्यको खोजी गर, अनि सबै थोक के हुनेछ? थपिनेछ। इङ्ग्लिसमा पढ्नुभयो भने नि it shall be added. Shall भनेको चाहिँ के हो थाहा छ? त्यो जनावर होइन नि, स्याल भनेको चाहिँ त्यो जनावर होइन, SHALL, स्याल भनेको चाहिँ हुन्छै हुन्छ। हामीले चाहिँ के गर्नु पर्यो? पहिला परमेश्वरको राज्यको खोजी गर्नु पर्यो। हेर्नुहोस् है, जब हामी उहाँको राज्यको खोजी गर्छौँ नि, उहाँले चङ्गाइ पनि थप्नुहुन्छ, तपाईँको लुगा पनि थप्नुहुन्छ, खानेकुरा पनि थप्नुहुन्छ, पिउने कुरा पनि थप्नुहुन्छ, घरमा चाहिएको शान्ति पनि थप्नुहुनेछ। तर के चाहिँ गर्नु पर्यो? पहिला परमेश्वरको। अब फेरि हेर्नुहोस् है, दोस्रोमा भनेको छैन, पहिला। सबैले भन्दा पहिला। हेर्नुहोस् है, first seek the kingdom of God, परमेश्वरको राज्यको खोजी गर। हेर्नुहोस् है, परमेश्वरको राज्यको के गर? खोजी गर। अनि जसै तपाईँले यीशुको पहिलो प्रचार पनि देख्नुहुन्छ भने नि, दोस्रोमा जाउँ त हामी, यीशुको पहिलो प्रचार चाहिँ मत्ती 4 अध्यायको 17 पदले के भन्दछ भन्दाखेरि चाहिँ, मत्ती 4 अध्यायको 17 पदले यीशु जब पानीको बप्तिस्मा लिएर बाहिर उठ्नुभयो र शैतानले यीशुलाई परीक्षा गरेको छ, त्यस बेलादेखि प्रचार गर्दै यीशुले भन्न लाग्नुभयो, पश्चाताप गर, किनकि स्वर्गीयको राज्य के छ? नजिक छ। सबैले भन्दा नजिक छ। सबैले भनौँ न, नजिक छ। उहाँको पहिलो राज्य के को थियो थाहा छ? स्वर्गीयको राज्यको बारेमा थियो। अनि उहाँले के भन्नुभयो? अर्को ठाउँमा उहाँले के प्रचार गर्नुभयो थाहा छ? यसरी प्रार्थना गर कि परमेश्वरको राज्य चाहिँ जस्तो स्वर्गमा छ पृथ्वीमा पनि त्यसरी नै आओस्। अनि अर्को चाहिँ तपाईँले हेर्नुहुँदछ भने रिसेन्टली मैले एकजना मित्रसँग भेटाएको थिएँ, उहाँले एउटा गजबको कुरा भन्नुभयो। त्यो चाहिँ के हो त भन्दाखेरि सुन्नुहोस् है, के अरे यीशुले के भन्नुभएको छ भन्दाखेरि म साँचो आराधकहरूलाई खोजी गर्छु। के गर्छु अरे? साँचो आराधकहरूलाई। प्रभु पनि खोज्दै हुनुहुन्छ। कसलाई? साँचो आराधकहरूलाई, जसले चाहिँ आत्मा र सत्यतामा भइकन प्रभुको आराधना गर्दछन्। तर अर्को फेरि उहाँले के भन्नुभयो? अर्को पनि खोजी गर। त्यो चाहिँ के हो त? परमेश्वरको राज्य। उहाँ खोज्दै हुनुहुन्छ अनि हामीलाई पनि खोज्न लगाउनु भयो। हेर्नुहोस् है, उहाँ चाहिँ आराधक खोज्दै हुनुहुन्छ, हामीलाई चाहिँ परमेश्वरको राज्य खोज भनेर लगाउनु भयो। उहाँले चाहिँ आराधक खोज्दै हुनुहुन्छ, हामीलाई चाहिँ के भन्नुभयो? परमेश्वरको राज्यको खोजी गर, म तिमीहरूलाई थपिदिनेछु। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु न आमेन। तपाईँ भन्दै हुनुहुन्छ होला कि प्रभुको राज्य हराएको छ त पास्टर बाबु, खोज्नु होइन।
प्रभुको राज्य हराएको छैन, तर खोज्नु चाहिँ किन भन्नुभयो थाहा छ? किनभने जब प्रभुले खोज्नु भन्नुहुन्छ नि, त्यहाँ चाहिँ ठुलो इनाम प्रभुले राखिदिनु भएको छ। सबैले मसँग भन्नु त आमेन। यदि तपाईँकोमा चिन्ता छ भने the best remedy for your worry is seeking the kingdom of God. जब तपाईँकोमा चिन्ता छ भने नि तपाईँले के गर्न थाल्नुहोस् थाहा छ? प्रभुको राज्यको खोजी गर्न थाल्नुहोस्। आज मान्छेलाई एडभिलले पनि काम गरेको छैन, आज यहाँ टाइनलले पनि काम गरेको छैन, कुनै डक्टरको प्रिस्क्रिप्सनले पनि काम गरेको छैन। किन? किनभने मान्छेले प्रभुको राज्य खोज्दै खोज्दैन। जब परमेश्वरको राज्य खोज्दैन नि, तब उसको जीवनमा के हुँदछ? त्यो राज्य नखोजेको पछि के हुँदछ? मान्छेले आफ्नो जीवनमा चिन्ताले उनीहरूलाई सताउन थाल्दछ। हेर्नुहोस् है, यदि कोही मान्छेले मलाई भन्छ म चिन्तित छु, म डिप्रेस छु, मलाई मेरो जीवनमा फिक्री नै फिक्री छ भने नि, त्यो मान्छेले प्रभुको राज्य खोजी गरेको छैन। किनभने यीशुले के भन्नुभयो? 31 पदमा चिन्ता नगर, अनि 33 पदमा के भन्नुभयो उहाँले? सबैभन्दा पहिला प्रभुको राज्यको खोजी गर। यदि तपाईँ के खाउला, के लाउला, के पिउला भन्ने कुरोमा चिन्तित हुनुहुन्छ भने नि, कुनै पनि कुरोमा चिन्तित हुनुहुन्छ भने प्रभुले आज तपाईँलाई बेस्ट सल्युसन दिँदै हुनुहुन्छ। के हो थाहा छ? प्रभुको राज्यको खोजी गर्न थाल्नुहोस्। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। उदाहरणको लागि याद गर्नुहोस्, तपाईँले सुन हरायो भने के गर्नुहुन्छ थाहा छ? सबै समय राम्रो ध्यान लगाएर कहाँ चाहिँ छ, उसले अरू टर्च लाइटमा विश्वास गर्दैन, आफ्नै मोबाइलको टर्च लाइटमा ट्याक्कै लगाउँछ र खोज्न थाल्छ। किन? त्यो बहुमूल्य हो नि त, हो कि होइन भन्नुहोस् त? त्यो बहुमूल्य मजाले खोज्न थाल्छ, अर्कालाई पनि ल्याउँदैन, अर्कालाई पनि ल्याउँदैन, त्यो सुनको डल्ला देखिहाल्छ कि भनेर ऊ आफैले खोज्न थाल्छ, एकदम एक्स्ट्रा एफोर्ट लगाउँदछ। त्यति मात्रै होइन, उसले जुत्ता लाउँदैछ भने टक्क बाहिर फुकाल्छ, कतै जुत्तामा टाँसिहाल्छ कि भनेर एकदम चाल टेकेर के गर्छ? खोज्न थाल्छ। किनभने त्यो पाउने बित्तिकै चाहिँ के हो? त्यसको लागिलाई आशिष हो। अनि यीशुले पनि के भन्नुभयो? खोजी गर। किन प्रभुको राज्यको खोजी गर? किनभने खोज्ने बित्तिकै तिमीले केही न केही पाउँछौ। सबैले मसँग भनौँ न आमेन। परमेश्वरको राज्यको खोजी गर। आज धेरै मान्छे चिन्तामा छ। किन थाहा छ? किनभने आज धेरै मान्छेले नि प्रभुको राज्यको खोजी गर्नुभन्दा पनि आफ्नो राज्य बनाइरहेको छ। अहिले हाम्रो चर्चमा मात्रै छैन, तर तपाईँले अरू स्टेटहरूमा हेर्नुभयो भने नि तपाईँले यस्तो के अरे मण्डलीहरू देख्नुहुँदछ। अब विश्वको एउटा मण्डली भयो, तामाङको एउटा मण्डली भयो, छेत्री बाहुनको एउटा मण्डली भयो। जब यस्तो वातावरण चाहिँ सृजना हुन्छ भने नि उनीहरूले प्रभुको राज्यको खोजी गरेको होइन, उनीहरूले आफ्नो राज्य बनाउँदैछ। अनि जसले आफ्नो राज्य बनाउँछ नि त्यो त चिन्तित हुन्छै हुन्छ नि, किनभने उनीहरूले आफ्नो राज्य बनाउँदैछ। तर प्रभु परमेश्वरले के भन्नुभयो? कुनै जातिको राज्य होइन, कुनै भाषाको राज्य होइन, परमेश्वरको राज्यको खोजी गर। हालेलुया। परमेश्वरको राज्य खोजी गर्ने मान्छेलाई चाहिँ नि चिन्तित हुनु नै पर्दैन। प्रभुले के गर्नुहुन्छ? थप्ने काम गर्नुहुन्छ। सबैले मसँग भन्नु न आमेन। हालेलुया। आज मण्डलीमा म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो मण्डलीमा समस्या छैन। यहाँ लिडिङ पाएन भनेर चर्च छुटाउने मान्छे छैन। यहाँ पास्टर बाबुले हो वर्षमा कति उठ्छ पैसा बताउनुहुन्न त, त्यसको बारेमा पनि खोजी छैन। यदि खोज्दै हुनुहुन्छ भने पनि प्रभुको राज्यको वचनबाट आज नै तपाईँ एकदम के अरे आफैलाई करेक्सन गरिहाल्नुहोस्। किनभने जब हामी परमेश्वरलाई दिन्छौँ नि, त्यो त प्रभुलाई दिएको हो नि त। यो डालीमा त मेरो लागि हालेको होइन नि त, यो चाहिँ त्यो त प्रभुको लागि हालेको हो। आमेन। अब म पनि दसवाङ हाल्छु कि मेरै लागि हालेको त मैले? दसवाङ चाहिँ कुनै मान्छेको होइन, परमेश्वरको। हाम्रो भेटी चाहिँ कुनै मान्छेको होइन, परमेश्वरको। सबैले मसँग भनौँ न आमेन। कुनै कुनै मण्डलीमा एकजना एक बेलामा के भयो भन्दाखेरि यस्तो भेटीको डाला घुमेछ कि त्यो जग्गाबाट त सर्दैन र त्यो डाला त खोज्दै के चाहिँ भयो त, डाला त सर्दैन त, पछाडिको त धुइँ धुइँ भइसक्यो, के भयो भयो भनेर त यसो गर्दाखेरि त एकजना बुढी आमा के अरे आमैले त के गर्दो रहेछ, 20को नोट हालेर नि 19 रुपियाँ गनेर निकाल्दै रहेछ।
19 रुपियाँ त गनेर निकाल्दै रहेछ। उसले 1 रुपियाँ मात्रै भेटिहालेर चाहिँ 19 रुपियाँ चाहिँ निकाल्दै रहेछ। 19 रुपियाँ चाहिँ निकाल्दै रहेछ। मसँग भन्नुहोस् त, मण्डली चाहिँ अब सेवाको बादमा खुद्रा साट्नु चाहनु भयो भने त्यो अर्को कुरो, र म अझै पनि भन्छु नसाट्नुहोस्, नसाट्नुहोस्, किनभने दुईजना कोष अध्यक्ष हुनुहुन्छ, उहाँलाई निकै साह्रो पर्छ। मसँग भन्नु त, मण्डली चाहिँ मजाले भन्नुहोस् न, झटारै आउन आँट्यो भनेर बिस्तारो बोलेको जस्तो छ त। मसँग मजाले भन्दा मण्डली चाहिँ खुद्रा साट्ने सेन्टर होइन। हामी 20 रुपियाँ हाल्न सक्दैन, 19 रुपियाँ किन निकाल्नु? 19 हप्तालाई पुऱ्याउन आँटेको जस्तो छ। एकजनाले भनेछ, प्रभुले पनि खालि कस्तो दशंशको बारेमा मात्रै प्रचार गरेको, पास्टर आउँछ, यो पनि आउँछ, त्यो पनि आउँछ, दशंशकै बारेमा मात्रै प्रचार गर्छ। उसले यति बुङ तलब थापेर ल्याएछ, प्रभु तपाईँलाई कति चाहिँ दशंश चाहिएको त? उसको पालो सर्रै माथि फालेछ, जति जति चाहिन्छ त्यति लिएर जानुहोस् भनेछ। सर्रै माथि फाल्यो, सबै तल झऱ्यो। प्रभु तपाईँलाई चाहिएको रहेनछ, बटुलेर लिएर हिँडेछ। त्यस्तो पनि छन् मान्छेहरू अब। तर हामी चाहिँ परमेश्वरको राज्यमा छौँ नि त। सबैले भन्दा राज्यमा छौँ नि त। अनि राज्य भनेको चाहिँ के हो त भन्दाखेरि राजाले शासन गरेकोलाई मात्रै राज्य भन्छ। हेर्नुहोस् है, त्यो कि जुनै पनि देशलाई राजाले शासन गरेकोलाई मात्रै किङडम भन्छ। यो अमेरिकालाई चाहिँ नेसन भन्छ। युकेकोलाई किङडम किन भन्छ भने स्टिल त्यहाँ रानी जीवित छ। त्यो देशमा राजाको त्यति खैर खैर चल्दैन, रानीको चल्दछ। तर रियलमा राज्यको के अरे परिभाषा चाहिँ के हो? राजाले शासन गरेकोलाई चाहिँ राज्य भनिन्छ। सबैले मसँग भन्नु त आमेन। यदि तपाईँ नयाँ जन्म पाएको विश्वासी हो, तपाईँले साँचो तरिकाले हृदयबाट यीशुलाई विश्वास गरेको हो भने नि अब तपाईँ डेमोक्रेसीमा हुनुहुन्न। डेमोक्रेसी भनेको के हो थाहा छ? प्रजातन्त्र, लोकतन्त्र। तपाईँलाई थाहा छ अहिले नेपालमा जो पाए त्यसले, अमेरिकामा पनि जो पाए त्यसले हाम्रो राइट हुनुपर्छ, हुनुपर्छ। किनभने प्रजाको तन्त्र चल्छ। प्रजातन्त्रमा चाहिँ हेर्नुहोस् है, गणतन्त्रमा पनि छैनौँ हामी, अनि सोसलिजममा पनि छैन, समाजवाद सेवकाई समाजमा पनि छैनौँ हामी। हामी यदि साँचो तरिकाले यीशुलाई ग्रहण गरेको हो भने नि हामी परमेश्वरको राज्यमा छौँ। तपाईँलाई थाहा छ हामी यहाँ प्रजातन्त्रमा पनि छैनौँ, जसको मनोमानी चल्ने, मनोमानी चल्ने, आउँदा भइहाल्छ सेवा, अर्को पालि नआउँदा भइहाल्छ। होइन, हामी परमेश्वरको राज्यमा छौँ भने नि राजाको कुरा मान्नै पर्छ। राजाको राज्यमा चाहिँ मान्छेले मान्नै पर्छ। मानेन भने चाहिँ त्यो राज्यको व्यक्ति होइन। किनभने अब म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्ट येशूलाई विश्वास गर्ने मान्छे चाहिँ नि क्रिस्चियन भनेर बोलाइन्छ। किन क्रिस्चियन भनेर बोलाइन्छ भन्दाखेरि चाहिँ ख्रिस्टलाई विश्वास गरे। ख्रिस्ट, जिजस क्राइस्ट, क्राइस्ट चाहिँ लास्ट नेम होइन नि, फेरि थर होइन नि। क्राइस्ट भनेको चाहिँ अभिषिक्त जन, अभिषिक्त व्यक्ति हो क्राइस्ट भनेको चाहिँ। अनि जसले पनि यीशुको नाममा ग्रहण गर्छ नि, उसले चाहिँ के हो, क्रिस्टियानिटीमा उसले धेरैले भन्छ म पसेँ। सुन्नुहोस् है, म पसेँ। म अस्ति पो यसो हेर्दै थिएँ कि यसो विचार गर्दै थिएँ, नेपालबाट अमेरिका आएपछि अमेरिकन हुनुको लागि 5 वर्ष लाग्छ, हामी परमेश्वरको सन्तान हुनुको लागि कति बेर लाग्दो रहेछ। अहिले विश्वास गरे अहिले भइहाल्छ, क्रेडिट पनि चेक गर्दैन, यसले कहीँ गएर दङ्गा फौजदारी गरेको छ कि भनेर पनि चेक गर्दैन। हाम्रो परमेश्वरले त्यो झडियाइ नै छ भने पनि प्रभुले ग्रहण गर्ने बित्तिकै मेरो छोरा हो भन्न थालिहाल्छ, मेरो छोरी भन्न थालिहाल्छ। हाम्रो परमेश्वर कति महान परमेश्वर। अनि त्यस्तो जो कोहीले पनि यीशुको नाममा विश्वास गर्छ नि, ऊ चाहिँ नि केमा छैन थाहा छ? ऊ चाहिँ गुरुङ समाजमा पनि छैन, तामाङ समाजमा पनि छैन, ऊ चाहिँ विश्वकर्माको समाजमा पनि छैन, दर्जीको समाजमा पनि छैन, बाहुन छेत्रीको समाजमा पनि छैन, ऊ चाहिँ परमेश्वरको राज्यमा छ। अनि परमेश्वरको राज्यमा चाहिँ एउटै मान्छेको मात्रै अधिकार चल्छ, त्यो चाहिँ को थाहा छ? हाम्रो यीशु राजाको। किनभने राजा भयो भने मात्रै राज्य हुन्छ। यदि यदि राजा छैन भने चाहिँ त्यो चाहिँ कि त डेमोक्रेसी हुन्छ, कि त प्रजातन्त्र हुन्छ, कि त लोकतन्त्र हुन्छ, कि त त्यहाँ के अरे गणतन्त्र हुन्छ, कि त त्यहाँ के अरे समाजवादको राष्ट्र भइपठाउँदछ। तर म तपाईँलाई आज बताउन चाहँदछु, हामीले शीर्षकमा सुनेका छौँ, हल्ल्याउनै नसक्ने राज्यमा छौँ, हामी राज्यमा छौँ। सबैले मसँग भनौँ न आमेन। हेर्नुहोस् है, अनि यो राज्यको राजा चाहिँ को हुनुहुन्छ? यीशु हुनुहुन्छ। हेर्नुहोस् है, यो राज्यको राजा को हुनुहुन्छ? सबैले भन्नु त को हुनुहुन्छ? अनि हाम्रो यीशुलाई हामीले भोट गरेर यीशु भएको होइन नि, फेरि राजा भएको होइन नि, हाम्रो भोटले यीशुलाई राजा बनाएको होइन नि। उहाँ राजा हुनुहुन्थ्यो, हुनुहुन्छ र हुइराख्ने परमेश्वर हुनुहुन्छ। धेरै पटक भन्छ म क्रिस्चियनी भएँ कि त्यही भएर यीशु राजा भयो। होइन, तपाईँले विश्वास नगर्दा पनि उहाँ राजा हुनुहुन्थ्यो। तपाईँ भन्नुहुन्छ होला कसरी प्रुभ गर्नु सक्नुहुन्छ पास्टर बाबु? आउनुहोस् न, हामी मत्ती 2 अध्यायमा जाउँ त। मत्ती 2 अध्यायमा, ओहो म यो बाइबल पढ्दै थिएँ नि, म त नुहाउँदाखेरि पनि नाचिरहेको थियो, किनभने हामी चाहिँ परमेश्वरको राज्यमा छौँ। हेर्नुहोस् है, उहाँ हाम्रो को हुनुहुन्छ? राजा हुनुहुन्छ। सबैले भन्छ राजा हुनुहुन्छ। हेर्नुहोस् है, 11 पद पढौँ त, 2 को 11 पद। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा यीशुको बारेमा, सबैले भन्छ यीशुको बारेमा, यो यीशुको जन्मको बारेमा भइरहेको छ। अनि यीशुको जन्मको बारेमा हुँदाखेरि चाहिँ अनि घरभित्र पसेर तिनीहरू बालकलाई उहाँको आमा मरियमको साथमा देखे र गोप्टो परेर उहाँलाई दण्डवत गरे। के गरे अरे? दण्डवत कसलाई गरिन्छ? हेलो सुन्नुहोस् त, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कहिले पनि दण्डवत गर्दैन, किनभने जनताले चुनेर गएपछि जनता चाहिँ मालिक हो, डोनाल्ड ट्रम्प नकुरो। तर यहाँ ज्योतिषीहरू आउने बित्तिकै बालक यीशुलाई, यीशु चाहिँ के हुनुहुन्छ, भर्खर जन्मिनु मात्र भएको छ। अनि तीनजना यो ज्योतिषीहरू आउँदाखेरि चाहिँ पहिल्यैचोटि के गरे यिनीहरूले? दण्डवत गरे। सबैले भन्छ दण्डवत गरे। अनि दण्डवत गरिसकेको बादमा दण्डवत कसलाई गरिन्छ थाहा छ? राजालाई मात्रै गरिन्छ, प्रधानमन्त्रीलाई गरिँदैन, राष्ट्रपतिलाई गरिँदैन, कुनै पनि नेता, कुनै पनि अध्यक्ष, कसैलाई पनि दण्डवत गरिँदैन। एकैजना व्यक्तिलाई मात्रै दण्डवत गर्छ, त्यो चाहिँ कसलाई हो? राजालाई। अनि यहाँ बाइबलले के भन्दछ? दण्डवत गरे तब आफ्नो कन्तुरबाट खोलेर के निकाले? सुन। सबैले भन्छ सुन। तीनजना ज्योतिषीहरूले के निकालेका छन्? सुन। सबैले भन्छ सुन। दोस्रोमा के निकाले? सुगन्धित धूप। सबैले भन्छ सुगन्धित धूप। र तेस्रोमा उनीहरूले के निकाले? मुर्राका भेटी चढाए। सबैले यता हेर्नुहोस्, सबैले यता हेर्नुहोस्। एक समय नेपालमा जतिखेर राजा थियो, कसैले पनि सुनको सिक्री, सुनको चेन बनाएर उनीहरूले खुट्टामा लाउनु पाउँदैन थियो। यदि कसैले खुट्टामा चेन सुनको लगायो भने चाहिँ उसलाई सजाय हुन्थ्यो, किनभने सुनले चाहिँ राजालाई जनाउँदछ। अनि यो ज्योतिषीहरूले के गरे? पहिले आउने बित्तिकै के गरे? सुनको भेटी दिए। किन उनीहरूले के भन्दैछ? तपाईँ बच्चा हुनुहुन्छ तर पनि तपाईँ राजा हुनुहुन्छ। को हुनुहुन्छ अरे? तपाईँ बच्चा हुनुहुन्छ तर पनि तपाईँ को हुनुहुन्छ? राजा हुनुहुन्छ। अनि यो ज्योतिषीहरूलाई थाहा थियो परमेश्वरको राज्यमा चाहिँ राजा चाहिँ यीशु नै हुनुहुन्छ। सबैले मसँग भनौँ न आमेन। यदि हामीलाई थाहा थियो यीशु हाम्रो राजा हो भने नि यो मोबाइल आउँदाखेरि मोबाइल हेर्दैन थियो, मोबाइल हेर्दैन थियो, मान्छेलाई तिर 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 पिसाब गर्नु जाँदैन थियो। ऊ प्रभुको उपस्थितिमा दण्डवत गरेर बस्थ्यो। हामीलाई थाहा छैन राजाको अधिकार के हो भनेर। हामीलाई स्टिल पनि थाहा छ हामी त क्रिस्चियनी भयो, हामी क्रिस्चियनी भएको होइन, परमेश्वरको राज्यमा नयाँ जन्म पाएको हामी। हालेलुया। हामी परमेश्वरको राज्यमा प्रवेश भएको छौँ भने नि त्यो राज्यको राजा चाहिँ यीशु हुनुहुन्छ। अनि यो ज्योतिषीहरूले के गरे? यीशुलाई देख्ने बित्तिकै तपाईँ बच्चा हुनुहुन्छ तर पनि तपाईँ चाहिँ अनन्त अनन्तको लागि राजा हुनुहुन्छ। अनि उनीहरूले के गरे थाहा छ? तीनवटा कुरामा पहिलोचोटि चाहिँ के गरे? सुन दिए। सबैले मसँग भनौँ न आमेन। सुनले के जनाउँछ थाहा छ? The gold represent the kingship. राजाको अधिकारलाई जनाउँछ सुनले चाहिँ। अनि उनीहरूले के भने? तपाईँ चाहिँ हाम्रो के हुनुहुन्छ? राजा हुनुहुन्छ। यदि हामीलाई थाहा थियो राजा हुनुहुन्छ भन्यो भने नि हाम्रो सर्वाङ्ग हामी यीशुलाई दिन्थ्यो।
हामी उहाँलाई आदर गर्थ्यौँ। कसैले पनि हात उचाल भन्नु पर्दैन थियो, कसैले पनि प्रभुको आराधना गर भन्नु पर्दैन थियो, उसलाई आइतबार आइज भन्नु पर्दैन थियो। किनभने राजालाई जसले पनि भेट्छ नि, राजाको राज्यलाई खोजी गर्नेलाई त्यो राज्यले चाहिँ थपिदिने काम गर्छ। हालेलुया। हो, यो पद पढ्दै थिएँ नि, म त छक्क परेको। राजालाई दण्डवत गर्यो पहिला, अनि उनीहरूले सुनबाट बेस्ट, त्यो कन्तुरबाट बेस्ट कुरो निकाल्दाखेरि चाहिँ के निकाल्यो थाहा छ? पहिलोचोटि सुन निकाल्यो। किनभने राजालाई मात्रै दण्डवत गर्दा नि सुन दिन्छ। मलाई दण्डवत गर्दा सुन दिनुहुन्छ? जयमसीह गर्दा कहिले सुन दिनु भएको छ? भएको औँठी पनि लुगाइराख्छ, देखिहाल्छ कि पास्टर बाबुले भरे भेटीमा हाल्नु लगाइहाल्छ कि भनेर लुगाइहाल्छ। तर राजाको अगाडि जाँदाखेरि चाहिँ के लिएर जान्छ थाहा छ? सुन लिएर जान्छ। किनभने सुनले चाहिँ के जनाउँछ? राज्य। सबैले भन्छ राज्य। येशू चाहिँ हाम्रो को हुनुहुन्छ? राजा हुनुहुन्छ। अनि त्यो राज्यमा चाहिँ नि एउटा कानुन छ। त्यो कानुन चाहिँ के हो थाहा छ? त्यो राज्य चाहिँ सिस्टमले चल्छ। परमेश्वरको राज्य चाहिँ केले चल्छ? सिस्टमले चल्छ। त्यही भएर त परमेश्वरले के भन्नुभयो भन्दाखेरि, यीशुले के भन्नुभयो? सबैभन्दा पहिला के को खोजी गर? कसको राज्य? कसको राजा? धेरैजनालाई डाउट छ, प्रभुले मलाई किन थपेको, किन नथपेको? खोजेको भए पो त खोज्छ। अरू अरू कुरो चाहिँ, जागिर खोज्छ, केटी खोज्छ, केटा खोज्छ, सबै कुरो खोज्छ। तर परमेश्वरको राज्यको खोजी गर्ने मान्छेलाई चाहिँ थप्नुहुन्छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। जब तपाईँ आफ्नो काम गर्नुहुन्छ नि, प्रभुको राज्य थप्ने तपाईँ काम गर्नुहुन्छ नि, राज्यको खोजी गर्ने काम गर्नुहुन्छ नि, तब परमेश्वरले थप्ने काम गर्नुहुन्छ। त्यहाँ यो राज्यमा चाहिँ एक तरिकाको प्रोटोकल छ। प्रोटोकल भनेको चाहिँ त्यो चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। त्यो चाहिँ हेर्नुहोस् त, तपाईँ काममा जाँदाखेरि 8 घन्टा काम गर्नै पर्छ, त्यो चाहिँ कम्पनीको प्रोटोकल हो। अनि हामी राज्यमा छौँ, हामीले नयाँ जन्म पाएका छौँ भने यो नयाँ जन्म पाइसकेको व्यक्ति परमेश्वरको राज्यमा हुन्छ। अनि त्यो राज्यमा चाहिँ के छ? प्रोटोकल हुन्छ, त्यसमा चाहिँ एउटा नियम हुन्छ। अनि त्यो नियममा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले के भन्छ? आउनुहोस् न, हामी उत्पत्ति 2:2 र 3 पदमा पनि जानेछौँ। यहाँ बाइबलले के भन्दछ? उत्पत्ति 2 को के अरे 2 नेक्स्ट स्लाइडमा हामी जानेछौँ है। यहाँ बाइबलले के भन्दछ? नेक्स्ट स्लाइड। हामी यहाँ बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ 2 पदले भन्दछ, आफैले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफैले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। र 3 पदले के भन्दछ? अनि सबैले भन्दा अनि के गर्नुभयो? विश्राम लिनुभएपछि के गर्नुभयो उहाँले? परमेश्वरको वचनले के भनेको छ यहाँ? सातौँ दिनलाई के गर्नुभयो? सातौँ दिनलाई के गर्नुभयो? सातौँ दिनलाई के गर्नु? एक दिन सातौँ दिनलाई नि प्रभुले आशिष दिनुभएको छ। यदि हामीलाई थाहा थियो आइतबारलाई प्रभुले आशिष दिनुभएको छ भनेर थाहा थियो भने नि हामीलाई कसैले घचडेर चर्च जा भन्नु पर्दैन थियो। किन थाहा छ? किनभने त्यो दिनमा प्रभुले के राखिदिनु भएको छ? आशिष राखिदिनु भएको छ। मैले जिन्दगीमा दुईटै आइतबार मात्रै मैले बिराएको छु, दुईटा होइन, तिनवटा आइतबार मैले बिराएको छु। जिन्दगीमा मैले कहिले पनि परमेश्वरको आइतबारलाई चोरेकै छुइनँ, खोसेको पनि छुइनँ। इनफ्याक्ट यतिसम्म कि म फ्लाइट बनाउँदाखेरि पनि आइतबार म कहिले पनि बनाउँदिनँ। सो नेपालकोले शनिबार लिन्छ, यहाँ हामी आइतबार गर्ने गर्दछौँ। तर तपाईँलाई थाहा छ हप्ताको पहिलो दिन कुन चाहिँ हो? मन्डे होइन। क्यालेन्डरमा हेर्नुहोस् त, दिन सन्डेबाट सुरु हुन्छ कि मन्डेबाट हुन्छ? अनि परमेश्वरको वचनले के भन्छ? सबैभन्दा पहिला के को खोजी गर? परमेश्वरको राज्यको खोजी गर। धेरै पटक मान्छेहरू सातै दिन काम गर्ने भएको छ, तर प्रभुले के भन्नुभयो? 7 दिन होइन, 6 दिनसम्म काम गर, एक दिन मलाई देऊ, एक दिन मलाई देऊ। तर आज विश्वासीहरू पैसा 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 पैसा। जो मान्छेले सातै दिन काम गर्छ नि, ग्यारेन्टी दिन्छु त्यसलाई पुग्दै पुग्दैन।
किन पुग्दैन भन्दाखेरि परमेश्वरको यो प्रोटोकल हो। उहाँको राज्यमा भएको मान्छेले नि 6 दिनसम्म, अमेरिकाले त कति सजिलो बनाइदिएको छ, 5 दिनसम्म मात्रै काम गर्नुपर्ने, तर विश्वासीहरू आफै बाठे भएर सातै दिन गर्छ, सातै दिन काम। यो राज्यमा भएको नागरिकले नि के गर्नुपर्छ थाहा छ? 5 दिनसम्म काम गरे तापनि, 6 दिनसम्म काम गरे तापनि नि आइतबार प्रभुलाई दिनुपर्छ। आइतबार के हो थाहा छ? हप्ताको पहिलो दिन हो। जसले परमेश्वरलाई पहिलो कुरो दिन्छ नि त्यसलाई त परमेश्वरले थप्ने काम गर्नुहुन्छ। हो, हालेलुया। सातै दिन काम नगर्नुहोस्। तपाईँलाई बोलायो, कम्पनीले कम्पलसरी बोलायो, प्रभुको राज्यको समय 2 घन्टा नि प्रभुलाई दिनुहोस्। तपाईँलाई यो साधारण जस्तो लाग्छ होला, तर म तपाईँलाई बताउन चाहन्छु। यहाँ हेर्नुहोस् है, अनि परमेश्वरले सातौँ दिनलाई के गर्नुभयो? सबैले भन्दा के गर्नुभयो? आशिष दिनुभयो। सबैले भन्दा आशिष दिनुभयो। त्यति मात्रै होइन, त्यो दिनलाई के गर्नुभयो थाहा छ? परमेश्वरले आशिष दिनुभयो र त्यो दिनलाई पवित्र पनि बनाउनु भयो। पवित्र भनेको के हो थाहा छ? तपाईँ सेतो लुगा लगाउनुलाई पवित्र भन्दैन। पवित्र चाहिँ बाइबलमा चाहिँ जब when the Holi शब्द आउँदछ नि, यसलाई चाहिँ सेपरेट भनेको। होली भन्ने कुरोलाई चाहिँ सेपरेट। परमेश्वरले सातौँ दिनलाई छुट्याउनु भएको छ तपाईँ परमेश्वरसँग सम्बन्ध गाँच्नका लागिलाई, सम्बन्ध गाँच्नका लागिलाई। को कोले अमेरिकामा यो नाम भन्दाखेरि अलिकति कतिजनालाई नयाँ हुन्छ होला। तपाईँले म्याकडोनल्ड सुन्नु भएको छ? सुन्नु भएको छ? ल, तपाईँले को कोले सुन्नु, टको बेल सुन्नु भएको छ? सुन्नु भएको छैन, एक दुईजनाले मात्रै सुन्नु। चिक-फिल-ए के अरे फास्ट फुड कम्पनी सुन्नु भएको छ? छैन नि होइन? कतिजनाले खाएकै छैन। त्यो आइतबार पनि ओपन हुने म्याकडोनल्ड मात्रै खाएको छ हामीले। तर तपाईँलाई थाहा छ, जब यो चिक-फिल-ए कम्पनी सुरु भयो, हप्ताको 6 दिनसम्म मात्रै ओपन हुन्छ यो, अनि सातौँ दिन आइतबार चाहिँ यिनीहरूले त्यो दोकान नै बन्द गर्छ। सबै हाँस्यो भनेर हाँस्यो। जब त्यसको मालिकले आइतबार बन्द गर्यो नि, उसले के भन्यो भने सबै मान्छे खानुमा व्यस्त होइन, प्रभुको राज्यमा जानुपर्छ। सबै हाँस्यो। आइतबार सबै मान्छे परिवार आउँछ, परिवार डिनर गर्छ, लन्च गर्छ, त्यतिखेर पैसा धेरै कमाउँछ भनेर हाँस्यो। तर तपाईँलाई थाहा छ, चिक-फिल-ए कम्पनी चाहिँ म्याकडोनल्डले 1 मिलियन नाफा कमायो भने नि चिक-फिल-ए कम्पनीले 5 मिलियन कमाउँछ। किन थाहा छ? किनभने जसले प्रभुलाई माथिल्लो दर्जा दिएको छ नि, परमेश्वरले नि त्यसलाई माथि लानुहुन्छ, त्यसलाई थप्ने काम गर्नुहुन्छ। हालेलुया। हामी विश्वासी बाठे भएर सातै दिन काम गरेको गरेछ। अब केयर गिभर 7 दिन नगर्नु भनेको होइन फेरि। यो त कामै 7 दिनको, कति सजिलो काम हो यो त। अरू अरू स्टेटको पिट्सबर्गलाई देखेर धेरै के अरे, अब के भन्ने, अब यहाँभन्दा उपरान्त नभन्नु। तर सातै दिन गरेर नि, त्यही भएर यदि प्रभुले थपेको चाहनुहुन्छ आशिष भने नि, मैले यो चिक-फिल-एको बारेमा पढ्दै थिएँ कि कस्तो खुसी लाग्यो। आमामामामामा, हेर्नु त, आइतबार जब प्रभुमा विश्राम गर्छ नि, थप्ने काम त तपाईँको होइन नि त, परमेश्वरको हो नि त। हो, अर्को कुरो राज्यमा के हो, प्रभु प्रोटोकल के छ थाहा छ? पहिलो अगौटे फल दशमांश पनि नि प्रभुलाई पहिलो दिनुपर्छ हामीले। सबैले भन्नुहोस् त हामी। जब हामी पहिलो दिन्छौँ नि, हामी धेरै पटक हाम्रोमा प्रब्लम के छ थाहा छ? हाम्रोमा प्रब्लम के छ भन्दाखेरि चाहिँ, अब हामी चाहिँ के गर्छ भन्दाखेरि, मानिलिनुहोस् तपाईँले यो $5 के अरे महिनामा कमाउनु भयो, मानिलिनुहोस् $5 कमाउनु भयो, तर के गर्नुहुन्छ थाहा छ? राज्यको प्रोटोकल चाहिँ के हो त भन्दाखेरि यो $5बाट 50 सेन्ट कति हुन्छ? 50 सेन्ट प्रभुलाई दिनै पर्छ दशमांशको रूपमा। यो राज्यको प्रोटोकल हो। किनभने बाइबलले के भन्दछ? अर्कोमा जाउँ त हामी भाइ, के अरे हप्ताको एक दिन प्रभुको हो नै हो, त्यो तपाईँले चोर्नु पनि पाउँदैन। जसले चोर्छ नि त्यो त भिखारी हुन्छै हुन्छ। अब यो भन्दै गर्दाखेरि धेरै पटक कडा भयो जस्तो लाग्छ होला, तर हामी राज्यमा छौँ नि त, हामी त प्रजातन्त्रमा छैनौँ नि त, हामी त गणतन्त्रमा पनि छैनौँ नि त, हामी समाजवादको सेवक के अरे देशमा पनि छैनौँ नि त, हामी परमेश्वरको राज्यमा छौँ। हो, हालेलुया। हामी दोस्रो के अरे अर्को अगाडिको लास्टतिरै हो भाइ। जब यो पद तपाईँ हो, तपाईँले हामी हितोपदेश 3:9 र 10 के भन्दछ? आफ्नो धन सम्पत्तिबाट आफ्नो सबै, सबैले भन्छ सबै। हेर्नुहोस् है, कतिजनाले के गर्छ थाहा छ? भत्ताकोबाट पनि दशौँ दिँदैन।
उनीहरूले भन्छ सरकारले दिएको त, हामीले कमाएको हो। बाइबलले के भन्छ? सबैबाट, सबैबाट, सबैले भन्छ सबैबाट। यहाँ बाइबलले के भन्दछ? अगौटे फल परमप्रभुलाई आदर गर, तब तेरो ढुकुटीहरू। ओहो, हेर्नुहोस् त यहाँ बाइबलले के भनेको छ? जब हामी मानिलिनुहोस् यो $10 भयो, यो $10 भयो, यो $10 भयो, हामीले $10 कमाएको छौँ। अब $10कै बिल तिर्नु छ हामीलाई। हामीले महिनाभरि यो $10ले अब घर जमहरू सबै चलाउनु पर्नेछ। तर जब तपाईँले यो $10बाट नि $1 प्रभुलाई दसवाङ दिनुहुन्छ नि, यो $9 रहन्छ नि। अब के हुन्छ थाहा छ तपाईँलाई? जब तपाईँले प्रभुलाई दसवाङ दिएर चाहिँ तपाईँले आदर गर्नुहुन्छ नि प्रभुलाई, बाइबलले के भनेको छ 10 पदले? तब, सबैले भन्छ तब। हेर्नु त, पहिला अगौटे फल ल्याऊ, पहिला के गर, 10 भागबाट 1 भाग ल्याऊ। अनि बाइबलले के भनेको छ? तब तेरो ढुकुटीहरू पोखिन्जेल भरिनेछ। हालेलुया। तब यहाँ बाइबलले के भन्छ? तेरा भाँडाहरू नयाँ दाखमद्यले के गर्नेछ? चुलिएर के हुनेछ? पोखिनेछ। यस्तो आशिष हामीले अनुभव गरेका छौँ। पैसा आउने बित्तिकै लोभ लाग्छ हामीलाई। आमामामामा, दस, यो के अरे अब के अरे मानिलिनुहोस् कि ट्याक्स फाइलमा 7,000 आयो। 7,000 आउँदाखेरि आपै होइन होइन प्रभु 700 छुटाउनु र प्रभुसँग बार्गेन गर्न थाल्छ अब। तर यदि तपाईँलाई थाहा छ म प्रभुको राज्यमा छु, मैले प्रभुको आज्ञालाई मान्नुपर्छ, प्रोटोकललाई मान्नुपर्छ भन्ने नि, मैले त्यो $700 दिन्छै दिन्छ। अनि यहाँ बाइबलले के भन्छ? तब पो भनेको छ त। आशिष चाहिँ पाउन चाहने, त्यो राज्यको प्रोटोकल मान्नै नमान्ने, राज्यमा मान्नै पर्छ। सबैले मसँग भनौँ न आमेन। हालेलुया, हालेलुया, हालेलुया। हामी किन दसवाङ दिन्छौँ थाहा छ? किन दसवाङ दिन्छौँ थाहा छ? दसवांशले के जनाउँछ? यीशु हाम्रो राजा हुनुहुन्छ। यीशु हाम्रो के हुनुहुन्छ? राजा हुनुहुन्छ। सबै दाजुभाइले भनौँ न, यीशु हाम्रो को हुनुहुन्छ? राजा हुनुहुन्छ। जब तपाईँ दसवाङ दिनुहुन्छ नि, जब तपाईँले दसवाङ दिनुहुन्छ नि, परमेश्वरको शक्तिलाई तपाईँले के गर्नुहुन्छ थाहा छ? तपाईँले शक्तिलाई एक्टिभेट गर्न थाल्नुहुन्छ। जब दसवाङ दिएर तपाईँले $1 दिएर दसवाङ दिएर चाहिँ 90% तपाईँकोमा $9 मात्रै लिन्छ नि, त्यो $90मा परमेश्वरको शक्ति एक्टिभेट गर्न थाल्नुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? यो $9 परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? खर्च गरेर पनि चुली भरिएर पनि के हुनेछ? पोखिनेछ भनेको छ बाइबलले। तपाईँ भन्नुहुन्छ होला देखेको त छुइनँ, पहिला गर्नुहोस् नि होस् न। यो त बाइबलले के शब्द चलाएको छ? तब पो भनेको छ त। तपाईँ भन्नुहुन्छ नि हामीलाई पुग्दै पुग्दैन, नपुग्नेले त गर्नुपर्छ त। प्रभुको राज्यमा चाहिँ तपाईँलाई थाहा छ इजरायलमा हरेक 18 वर्षको मान्छे सैनिकमा 2 वर्ष जानु नै पर्छ। त्यो राज्यले घोषणा गरेको प्रोटोकल हो, मान्नै पर्छ। अमेरिका आउँदाखेरि पनि तपाईँले एउटा कागजमा हस्ताक्षर गरेर आउनु भएको छ। यदि अमेरिकालाई तपाईँको जरुरत पर्यो, अरू देशले एट्याक गर्यो भने तपाईँ र म सैनिकमा जानु नै पर्छ। किनभने हामीले 10 छाप लगाएर चाहिँ बायोमेट्रिक छाप लगाएर आएको छौँ। त्यो चाहिँ राज्यको प्रोटोकल हो, त्यो मान्नै पर्छ। अनि यहाँ बाइबलले के भन्छ? पहिलो अगौटे फल दिनु चाहिँ राज्यको के हो? प्रोटोकल हो। त्यो चाहिँ के हो? राज्यको नियम हो, त्यो आज्ञा हो, त्यो मान्नु नै पर्छ। सबैले मसँग भनौँ न आमेन। मलाई दसवाङ दिँदाखेरि नि यति मजा लाग्छ, मलाई कति मजा लाग्छ, कति मजा लाग्छ। मैले मेरो र कौशिलाको के अरे जति पनि इन्कमहरू आउँछ, के अरे इन्कम आउँछ, त्यसबाट म दसवाङ दिन्छु। तर जति पनि म बाहिर गएर मानिसहरूले भेटिदिन्छ त्यसको म दसवाङ छैन बिसाङ दिन्छु। कोही बेला मान्छेले मलाई 1000 दियो भने मेरो एक सौ डलर मात्रै दसवांश हो रियलमा हो भने, तर म के गर्छु त्यसको 100 दिँदैन, म $200 दिन्छु। किन थाहा छ? किनभने म प्रजा हो भने नि मेरो राजालाई मेरो सबै कुरोबाट के गर्नुपर्छ? आदर गर्नुपर्छ। तपाईँ जतिजना पनि दसवाङ दिनुहुन्न, तपाईँले यो थपिने आशिषलाई नि गुमाइरहनु भएको छ, गुमाइरहनु भएको छ। जब तपाईँले दिन थाल्नुहुन्छ नि, परमेश्वरले के गर्नुहुन्छ भनेको छ? ढिकुटी पोखिन्जेलसम्म के गर्नुहुनेछ? भरिने। सबैले मसँग भन्नु त आमेन। गाह्रो पर्छ। हामी यस्तो कल्चरबाट हुर्केर आएको जहाँ हामी पूजा लगाउँदाखेरि 4 आना 8 आना दिने बानी बसाएर आएको हामी नै हौँ। त्यो चाहिँ प्रजातन्त्र थियो नि त। जति मन लाग्यो भने 4 आना 8 आना भयो भने कतिजनाले त नदिकन पठाउँथ्यो, अर्को पालिदेखि पुरोहित नै आउँदैन थियो। जानु हुँदैन, जानु हुँदैन, यसले त एउटै पैसा दिँदैन। तपाईँ आफै विचार गर्नु, धामीले के गर्थ्यो, तपाईँले राम्रो एक माना एकदम रक्सी कडा लगिदियो भने मात्रै के गर्थ्यो, हो खुर्र तपाईँको घरमा आउँथ्यो। तर उसले जोखाना हेरेर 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 तपाईँले दिनु भएन भने त नि अर्को पालि त आउँदाखेरि त घुरेर सुत्थ्यो, घुर घुर घुर। तर हामी परमेश्वरको राज्यमा त्यस्तो संस्कृतिबाट आएर होला हामीलाई चाहिँ के हुन्छ, 10 भागबाट एक भाग दिनुको लागि चाहिँ गाह्रो पर्छ। तर आज म वर्ड एन्ड लाइफ चर्चको प्रत्येक व्यक्ति र यो वचन हेर्ने जति व्यक्ति पनि हुनुहुन्छ उहाँहरूलाई बताउन चाहन्छु, तपाईँको 10 भागबाट एक भाग प्रभुलाई आदर गरेर चाहिँ दिनुहोस् न। अनि त्यहाँदेखि परमेश्वरले तपाईँको के गर्नुहुन्छ, यहाँ बाइबलले के भन्छ, तेरो ढिकुटी भनेको चाहिँ के हो, सेभिङ हो। के गर्नुहुनेछ, सञ्चय कोष, सेभिङलाई भरिदिनु हुनेछ। मलाई उत्साहित लाग्छ हाम्रो मण्डलीमा धेरै जसोले प्रभुको राज्यको लागिलाई पहिलो अगौटे फल दिनुहुन्छ। यदि हामी दिँदैनौँ भने पनि हामीले दिनुपर्छ। किन दिनुपर्छ थाहा छ? किनभने यो राज्यको चाहिँ आज्ञा हो, यो सल्लाह होइन। ल्याऊ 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 ल्याऊ, तिमीलाई पुगेन भने हुन्छ, आज म चित्त बुझाउँछु, होइन। जब हामीले कम्प्रोमाइज गर्छौँ, प्रभुसँग बार्गेनिङ गर्न थाल्छौँ नि, हाम्रो आशिष पनि बार्गेनिङ हुन थाल्छ। आउँ कि नआउँ, आउँ कि नआउँ, आउँ कि नआउँ, आउँ कि नआउँ, आउँ कि नआउँ। किनभने यहाँ बाइबलले के भन्दैछ, सारा आफ्नो धन सम्पत्ति लिएर आफ्नो सबै उब्जनीको अगौटे फलबाट के गर, परमप्रभुको आदर गर। अनि कतिजनाले चाहिँ के गर्छ भन्दाखेरि अब के अरे 2000 कमायो अरे मानिलिनुहोस्, 2000बाट भरे 200 रुपियाँमा $200 मात्रै उब्रियो अरे। अब त्यो $200को दसवाँ ठक्कै उठाएर $20 दिन्छ। तर यहाँ बाइबलमा मजाले पढ्नुहोस् न, बाइबलले के भन्छ, उब्जनीको अगौटे फल मासेर दिने होइन हौ, पहिले नै दिइहाल्ने हो। हालेलुया। कतिजनालाई साह्रो सङ्कोच लाग्छ पास्टरलाई प्रचार नगरौँ है, दिनेको बारेमा नगरौँ नगरौँ भन्छ। तर मलाई चाहिँ डरै लाग्दैन। किन लाग्दैन थाहा छ? म आफै पनि प्रभुलाई दिल खोलेर दिन्छु, दिल खोलेर दिन्छु। सबैले मसँग भनौँ न, हामी वैभवलाई छोडेर आउनुभयो, प्रभुलाई त दिल खोलेर दिनुपर्छ। आमेन। दिँदा पनि नाच्दै दिनु, हाँस्दै दिनुहोस्। अस्ति कविराज अङ्कल हाँस्दा नाच्दै आउनुभयो खाम लिनुको लागि, लुकेर नआउनु, झ्याप यस्तो गरेर हिँडेर आउनु क्या, असरी आउनु, ड्यार ड्याक्क एउटा निकालेर होइन दुईवटा निकालेर जानु। किनभने प्रभुलाई दिने मान्छेलाई चाहिँ बाइबलले के भनेको छ, यहाँ बाइबलले के भनेको छ, त्यसको ढुकुटी पोखिन्जेलसम्म कसले भर्ने, हाम्रो दिने काम हो। परमेश्वरले के गर्नुहुन्छ, ढोकेर पोखिने गरेर परमेश्वरले दिनुहुन्छ। आमेन। जहिले पनि दिनु पर्यो, दिएन भने मेरो नाम रेजिस्टरमा हुँदैन, त्यस्तो होइन, प्रभुलाई दिनु पर्यो। आमेन। किन चाहिँ दिनु पर्यो? किनभने राज्यको आज्ञा हो यो। हालेलुया। मेरो त अझै के अरे इच्छा छ, हाम्रो चर्च बनाउनुको लागि त 47 मात्रै नि $1 लाख उठ्दा पनि केही हुँदैन। दिने बारेमा प्रचार गऱ्यो भने त भोलिम त सानो हुन थालिहाल्छ। अरू बेला हालेलुया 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 भन्छ कि दिने बारेमा चाहिँ सानो हुन थालिहाल्छ एकदम। तर एकदम रमाउनु पर्छ। किन थाहा छ बाइबलले के भनेको छ, रुँदै छर्नेले, प्रभु थाहा छ मलाई यो $1000ले पुग्दैन, तर जसले रुँदै प्रभुमा छर्छ नि, बाइबलले के भन्छ, हाँस्दै त्यो मान्छेले कट्नी गर्नेछ। आशिषै भरिने पोखिने भयो भने त कताबाट अब त्यो पैसा आशिषै पोखिने भन्ने बित्तिकै तपाईँकोमा अब एकैचोटि $50,000 आइहाल्छ, त्यो भन्न चाहेको होइन। शान्ति हेर्नुहोस् त तपाईँको घरमा, तपाईँको घरमा आनन्द हेर्नुहोस् त। अर्काको बुढाबुढी ठ्याकस्याक र ठुकसुक परेर कति ताल पुलिस बोलाउनु परेको छ, बुढाले यतै दिएको छ उतै दिएको छ, बुढा कराटे मास्टर भएको छ। तर हामीले परमेश्वरको राज्यलाई आदर गर्दाखेरि कति शान्ति भएको छ। सबैले भनौँ न आमेन, हालेलुया। हाम्रो त अब दशमांशले के जनाउँदो रहेछ, यीशु हाम्रो राजा हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला कसरी तपाईँलाई थाहा भयो पास्टर बाबु भनेर भन्नुहुन्छ होला। ज्योतिषीहरूले के दियो, उत्तम कुरो ल्याएर दियो। किनभने उनीहरूको दियाइले के गर्दैछ यहाँ, उनीहरूको दियाइले के गर्दैछ, राजा भनेर सम्बोधन गर्दैछ। हाम्रो त दियाइले नि राजा भनेर सम्बोधन गरेको छैन। के अरे रमेश आउनु त, यहाँ बस्नु त। तपाईँलाई $5 दिँदा आदर हुन्छ कि $1 दिँदा आदर हुन्छ?
$5।
$5। अब प्रभुलाई अब तपाईँ भन्नुहुन्छ होला दियाइबाट त्यस्तो जनिन्छ। अब म तपाईँलाई थ्रिपको लुगा ल्याएर बर्थडेमा गिफ्ट दिँदाखेरि तपाईँलाई आदर लाग्छ? अर्को बातदेखि त नि तपाईँले मलाई पटक्कै बोलाउनु हुन्न नि त। ए अनादर गरेको मलाई थ्रिपै देख्यौ तिमीले? किनभने हाम्रो दियाइले थाहा हुन्छ कि हामीले कसलाई आदर गरेको हो कि होइन। 1 रुपियाँ भेटिहाल्छ। हाम्रो क्याब्रिनालाई देख्नु भएको छ? 1 रुपियाँ भेटिहाल्नु लगायो भने नि रुन्छ। अस्ति कहिले एक दिन भेटिहाल्नु पाएन रहेछ, सेवा पनि सक्यो, उसले भेटिहाल्नु पाएन रहेछ, रोएर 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 कसै गर्दा पनि भएन। अनि मेरो पालो त्यो खाली डाला लिएर पनि हाला भने थपक्क मेरो पालो डालाबाट निकालेर कहाँ हालेँ। अनि त्यहाँदेखि अर्को भेटीको पालोमा त्यो भेटी हालिदियो पैसा। किनभने उसलाई थाहा छ 1 रुपियाँले आदर हुँदैन। 1 रुपियाँले आदर हुन्छ भाइ? अब 8 आनाले हुन्छ?
हुँदैन।
हुँदैन नि। इन्डियामा के भएछ भने एक समय एकजना पास्टरको चर्चमा चाहिँ जहिले ढकिहाल्ने अरे क्या हो, जहिले ढकिहाल्ने अरे। झोला त कस्तो गरम हुने अरे क्या त्यो ढकीले गर्दाखेरि। त्यो नोटले हो भने त हुन्थ्यो नि होइन, नोटले त हलुङ हुन्छ नि त। अत्तै गरौँ भयो अरे। एक दिन त के गर्नु भएछ, त्यो पास्टरले त्यो झोलीको तल नै दुलो पारिदिनु भएछ। जतिजनाले ढकिहाल्छ नि ठ्याङल्याङ। अब यहाँ पो जस्तो कार्पेट भए पो त हुन्छ त, इन्डियामा त सिमेन्ट हुन्छ, ठ्याङल्याङ ठ्याङ सबै मन ओपै ढकिहाल्ने त तिमी रहेछौ नि। आदर हुन्छ भाइ? हुँदैन नि। हामी त्यो पहिला माई खोलामा त्यो 8 आना फाल्ने बानी भएपछि अहिले पनि 8 आनै। अब तपाईँ भन्नुहुन्छ होला पास्टरले त आज त दिने बारेमा त कहिले यसरी प्रचार गरेको छैन। हामी राज्यमा छौँ नि त, राजाको कुरा मान्नुपर्छ। के हुनुपर्छ? राजाको कुरा के गर्नुपर्छ? मान्नुपर्छ। तपाईँहरू नानीहरूलाई नि भेटी 1 रुपियाँ दिनु नसिकाउनु। हामी त त्यतिकै पनि अब आधी उमेर गइसक्यो त, जाने बेला भयो त अब त माथि बाउको घरमा। उनीहरू त धेरै बाँच्नु छ, के 4 आना 8 आना दिएको उनीहरूलाई? मलाई मजा लाग्छ। हाम्रो के अरे सन्डे स्कुलकोले पनि बाइबल स्कुलमा 300-400 सम्म कोही कोही बेला भेटी सर्छ। युथले अस्ति $400 गर्यो, त्यो बढ्नुपर्छ रकम, किनभने जब हामी राजालाई दिन्छौँ नि त्यतिकै थप्ने काम त भइहाल्छ। हालेलुया। कोही हुनुहुन्छ $1 दिन्छु म, भरे मै हाल्छु। कोही हुनुहुन्छ? आधार लाग्छ तपाईँलाई? हालेलुया भन्छ कोही? आमामाम, घरमा गएर यस्तो श्राप छ नि, भित्र भएको नभएको निकाल्छ नि, भडास बाहिर निकाल्छ नि। के देखेको त्यो पास्टर विनयले मेरो घरमा कति पैसा छ म निकालौँ भन्छ नि उसले। किनभने तपाईँलाई यो दिँदाखेरि आधारै लाग्दैन। अनि हाम्रो प्रभुको राज्यमा पनि जहिले 8 आना 4 आना 1 रुपियाँ दिएर हुन्छ। तपाईँ भन्नुहुन्छ होला छैन पास्टर बाबु, कोही बेला नहुँदा हामी पनि त त्यस्तै हो। तर भएको बेलामा जो व्यक्तिले दिन्छ नि प्रभुले थप्ने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ हेर्नुहोस् है, के गर्नुहुन्छ तपाईँ? अहिले अमेरिकामा सेयर मार्केटको नेपालीहरूले पनि सेयर मार्केटको पैसा लाउन थालेछ। अनि सेयर मार्केट भनेको चाहिँ बिजनेस गरेको है, जुन बिजनेस चाहिँ अहिलेसम्म डुबेको छैन, नाफै नाफा कमाएको छ, मान्छेले त्यहाँ पैसा हाल्छ। हेर्नुहोस् है, जुन रुखले धेरै फल फलाउँछ त्यसलाई के गर्छ? धेरै स्याहार सुसार गर्छ। जुन पार्टीले अहिलेसम्म हारेको छैन मान्छे त्यही पार्टीमा जोइन हुन चाहन्छ। हेर्नुहोस् है, जुन स्कुलले अहिलेसम्म फेल गराएको छैन त्यही स्कुलमा लिएर जान चाहन्छ स्टुडेन्टलाई। जुन जग्गामा राम्रो उब्जनी हुन्छ, के अरे किसानले पनि के गर्छ, फार्मरले त्यही जग्गामा मात्रै के गर्छ, आफ्नो बिजनलाई के गर्छ, अब उनीहरूले के गर्छ, त्यो बिजनलाई छर्छ। तपाईँ भन्दै हुनुहुन्छ पास्टरले के चाहिँ प्रचार गर्नुभयो, यता जाँदै हुनुहुन्थ्यो अर्कोतिर जानुभयो। तर सुन्नुहोस् है, हामी किन प्रभुको राज्यमा दिन्छौँ थाहा छ? किनभने यो राज्य छ नि कहिले पनि हल्लिएको छैन। यसलाई हल्लाउन चाह्यो शैतानले, सबैले हल्लाउन चाह्यो, तर यो राज्य यसरी बस्यो नि, यो राज्यलाई कसैले पनि हल्लाउन सकेन, कसैले पनि। आउनुहोस् न, हामी हिब्रू 12:28 पद पढौँ त हामी। हो, कतिजना आशिषित हुँदै हुनुहुन्छ?
आमेन भन्नुहोस् न। अरू बेला जहिलेको तहिले आमेन भन्छ, यतिखेर भन्नुपर्छ त। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् त, हामी हिब्रू 12:28 पनि हेर्दा हुन्छ। ल रेडी, 1 2 3 गो। यसकारण हल्लाउनै नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। पहिलो खण्डले के भन्छ? यसकारण, सबैले भन्छ यसकारण। यहाँ के भन्छ? हल्लाउनै नसक्ने। यो राज्यमा कहिले घाटा भएको छैन, यो राज्य कहिले हारेको छैन। यो राज्यलाई हल्लाउनु खोज्यो कसैले पनि, शैतानले ट्राई गर्यो, पोलिटिकल पार्टीहरूले ट्राई गर्यो, पोलिटिकल नेताहरूले ट्राई गर्यो, एथिएस्टहरूले, नास्तिकवादीहरूले ट्राई गर्यो, कम्युनिस्टहरूले ट्राई गर्यो, अहिले संसारमा मुस्लिमहरूले पनि ट्राई गर्दैछ। तर हिब्रूको लेखकले के भन्छ? हल्लाउनै नसक्ने राज्यमा हामी के भएका छौँ? प्रवेश भएका छौँ। हामी प्रवेश भएका छौँ। सबैले मसँग भनौँ न आमेन। हेर्नुहोस् है, यो राज्य हल्ल्याउनु नसक्ने राज्य त्यतिकै भनेको होइन। शैतानले हल्लाउनु खोज्यो तर पनि सकेन। यो राज्य त अझै बढिरहेको छ। के भएको छ अरे दाजुभाइहरू? यो राज्य त के भएको छ? अझै बढिरहेको छ। किन थाहा छ? किनभने यो राज्यको राजा चाहिँ यीशु हुनुहुन्छ नि त। यो राज्यको राजा को हुनुहुन्छ अरे? यीशु हुनुहुन्छ। यो संसारमा हेर्नु सबै कुरा गिर्यो। हेर्नुहोस् है, डेमोक्रेसी गिर्यो, पोलिटिकल पार्टी गिर्यो, हार्यो, सरकार गिर्यो, स्कुल गिर्यो, शिक्षा गिर्यो, लिडर गिर्यो, मान्छेको आइडिया गिर्यो, नरक पनि गिर्यो, शैतान पनि गिर्यो। तर अहिलेसम्म गिर्नु नसकेको र नष्ट हुनु नसकेको चाहिँ के हो? परमेश्वरको राज्य मात्रै हो। संसारको इतिहासमा चर्च र बाइबल र विश्वासीलाई, यति विश्वासीलाई डढायो नि संसारले, तर त्यो कुरोले पनि रोक्न सकेको छैन। किन थाहा छ? किनभने हामी चाहिँ कस्तो राज्यमा प्रवेश गरेका छौँ? हल्लाउनै नसक्ने, हल्लाउनै नसक्ने। त्यही भएर नि दिँदाखेरि नि किन दिन्छौँ थाहा छ? किनभने यो राज्यमा दिने मान्छे चाहिँ ढुकुटीमा आशिष थप्ने काम त्यो राजाले गर्नुहुन्छ। कसले गर्नुहुन्छ? त्यो राजाले गर्नुहुन्छ। हामी किन पहिलो संसारको इतिहासमा कसैले पहिलो अगौटे फल दिन्छ? दिँदैन। कुनै धर्म मान्छेले पनि, धर्म मान्ने मान्छेले पनि दिँदैन। किन? किनभने तिनीहरूकोमा राजा छैन, हाम्रोमा राजा छ। येशू हाम्रो राजा हुनुहुन्छ। सबैले मसँग भनौँ न आमेन। परमेश्वरको राज्य हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ यस्तो होइन जो बिरुवा जस्तो उखालिहाल्ने। परमेश्वरको राज्य चाहिँ के अरे लोकतन्त्र र गणतन्त्र होइन। मान्छेले भोट गर्ने बित्तिकै सरकार प्लाट्टै चेन्ज गर्छ, राजालाई चाहिँ कसैले पनि चेन्ज गर्नु पाउँदैन। अनि परमेश्वरको राज्य चाहिँ हाम्रो नेपालको ज्ञानेन्द्र शाहको राज्य जस्तो होइन। परमेश्वरको राज्य चाहिँ इङ्ल्यान्डको महारानीको जस्तो राज्य होइन। परमेश्वरको राज्य चाहिँ कुनै संसारमा भएको राजाको राज्य जस्तो होइन, के अरे दाउदको राज्य जस्तो होइन, साउलको राज्य जस्तो होइन, फारो राजाको जस्तो राज्य होइन, नबुकदनेसर राजाको जस्तो राज्य होइन। तर परमेश्वरको राज्य चाहिँ अनन्तको राज्य हो। यो राज्यमा यीशु हाम्रो राजा हुनुहुन्छ। कसैले पनि भोट दिएर राजा भएको होइन। यसै कारणले गर्दाखेरि त हामीले परमेश्वरलाई ठुलो आदर किन दिनुपर्छ थाहा छ? किनभने यो राज्यको राजा चाहिँ यीशु हुनुहुन्छ।
जयमसीह, आजको सन्देश तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह।